अङ्कललाई प्यान्ट ठुलो भयो हेर्नु है।
Raindrops on my window sounds like a sweet lullaby. Each one whispers your name now in the soft monsoon sky. Gentle hum of the rainfall echoes the love we once knew. Every drop makes my heart call
ल uncle, के भइरहेछ भनिदिनु त, के भन्नु?
यसो खेल्दै गर है।
out for the memory of you. Raindrops sing a serenade, melody of our love played. In the monsoon we once swayed, lost in the dance we made. Clouds above paint our story, each tear breaks the silence clear. Holding on to our glory in the song that I still hear.
है।
मैले अघि नै देखाइसकेँ।
यस्तो गरी गरी भिडियो बनाउने, एकदम लाइक कमेन्ट सेयर गरिदिनु होला है गाइज, ठटाएर ठटाएर।
Thunder murmurs your own laugh, lightning strikes through the dark night.
बाटो फेरि यस्तो।
बाटो फेरि यस्तो है।
Every moment a photograph of you in the pouring light. Raindrops sing a serenade.
नमस्ते everyone, it's Narayan Gurung and once again welcome back to my channel. अहिले चाहिँ म दुर्गागढा जाँदैछु है गाडी नआएर। अनि आज चाहिँ हाम्रो टिचर्सहरूको पिकनिक छ। हप्तैपछि प्रोग्रामै प्रोग्राम भइरहेको छ है। वान मन्थ जति भइसक्यो घरमा नबसेको चाहिँ प्रोग्रामै प्रोग्राम, शनिबार प्रोग्राम, यताउता प्रोग्राम भएर अहिले त यहाँ मर्निङ वाक पनि भइरहेछ। यो चाहिँ टिबेटन क्याम्प हो है। दिन चाहिँ आजको चाहिँ ठिकै छ, यतिको शीतल छ, हिँड्नलाई हिँड्न सकिन्छ यतिको मात्रै। मान्छेहरू मर्निङ वाक गइरहनु भएको छ। फाइनली अहिले चाहिँ हामी गण्डकी ट्राउट फार्म आइसक्यो है। बवाल नै रहेछ ठाउँ चाहिँ है। पहिला एकचोटि आएको स्कुलबाट, अहिले चाहिँ यहाँनिर सरहरूसँग है, स्टाफहरू। हेर्नुहोस् ठाउँ चाहिँ बवाल नै छ है, दामी ठाउँ छ।
अहिले सूर्य लगाएर नआएको।
ए फुलहरू रोप्नु भएको रहेछ है बवाल।
माछा जति हेर्न पाइन्छ नि।
हजुर
बाहिर फेरि।
हस्।
ए ल ल ल।
गण्डकी ट्राउट फार्म हेर्नुहोस्। ए यहाँ त बच्चा थियो रहेछ सबै।
बच्चा पालेको।
यहाँ त सफा गर्दै रहेछ। मलाई ट्राउट माछा हेर्नुहोस् त कति धेरै आमा।
त्यही हो मुलको पानी।
अहिले चाहिँ हाम्रो खाजा नि है, ब्रेकफास्ट ब्रेड अन्डा तरकारी रहेछ।
फेरि अर्को आउला नि त।
यो त जताततै चित्त बुझाएको कि यता पनि दुई चार आठजनाले ल्याएर दिएपछि ओहो आउँछ भन्छ नि त।
छोटरी एक एक पिस हान्छन् कि भनेर होला नि।
ठिक छ अङ्कल, खतरा अङ्कल, ठिक छ, मजा।
कस्तो लागिरहेको?
आनन्द अङ्कल शीतल हो। यस्तै वेदर भए त तल त कति मजा हुन्थ्यो नि। हुन्छ हुन्छ। अब सबैको ब्रेकफास्ट आइसक्यो है।
अर्ग्यानिक पानी यता गरौँ त कस्तो हुन्छ?
दाइ पानी हुन त्यो तातो पानी यहाँ सेलाउँछ उता।
गोल्डन फिस रहेछ।
वाइट पनि रहेछ।
वाइट पनि रहेछ। खै होला।
त्यो गोल्डन फिस सिल्भर फिस हुनु पऱ्यो नि त, होइन त?
हजुर।
छाला गएको के त? बजारमा पाउने कि हो।
ट्राउट माछा कति धेरै आम्मामा। त हाम्रो प्रवीण भ्लग्सको फेरि के भन्छ फोटोसुट चलिरहेछ है। म चाहिँ बिहाइन्ड the scene खिचिदिँदै। सो
हजुर हो, पिङ खेलेर जाऊँ हुन्न?
त्यहाँनिर त के हजुर, रोटे पिङ।
रोटे पिङ। ओतेलाई लट्ठे पिङ, उयोलाई लट्ठे पिङ।
यहाँनिर स्विमिङ पुल पनि छ है।
यो बन्द भइसक्यो त्यो।
हजुर, फाउन्टेन बनाइदिएछ अहिले त है। यो है गण्डकी ट्राउट फार्म। सो अब दामी जग्गा रहेछ है यहाँ चाहिँ, यतिको चाहिँ राम्रै हो। ल है त, ल पिङ सुरु भयो है यहाँनिर। आउन।
पहिला उसमा बस्नु पऱ्यो नि तपाईँहरू, बिचमा बराबरमा बस्नु न। उहाँ त्यसमा बसेको भए हुन्थ्यो कि, बराबरमा बस्नु पर्थ्यो नि।
ल।
बराबरमा बस्नु पर्छ कि तपाईँहरू, यसमा बस्नु पर्यो अलिक बराबर। त्यसमा बस्नु पर्यो नि।
ल ल, भोलि आऊ, भोलि आऊ।
अब
फोन हाने बोलाउनु पर्यो।
ल अङ्कल, के भइरहेको भनिदिनु त, के भन्नु?
यसो खेल्दै गर है भनेर हामी भाग्दै आएको है।
बर्बाद।
झन् बर्बाद, चाबी छैन। बर्बाद।
ल लक लगाएको रहेछ।
पसिना हेर्नु, पसिना।
कामै लागेन।
त नदेखाइ कालो।
सबै आयो।
सबै आउनु भयो अहिले त।
बाइक।
परेन, जानु परेन।
Godi KO plan cancel VC over .11 no Godama footprints.
यस्तो गरी गरी भिडियो बनाऊँ, एकदम लाइक कमेन्ट सेयर गरिदिनु होला है गाइज। ठट्टाएर ठट्टाएर।
अब बाटो फेरि
बाटो फेरि यस्तो है। यो चाहिँ स्विमिङ पुल है, अब खेल्न पर्ने।
हाल्नु। हजुर, डाइभ हानिदिइहाल्नु हजुर त।
म्याडम मिसहरू जान्छ अनि म कडा खोला डाइभ हान्नु।
इको भिलेज है। ल हेर्नु पुल।
पुलबाट जाऊँ।
खतरा पुल।
उए खतरा पुल छ त हौ, डर लाउने हौ आयन सर।
झरिन्छ क्या?
आयन सर जान लाउनु भएको छ, म यता बसेर भिडियो गर्छु। केही भयो भने त्यस्तो त नहोला होइन, केही हुन्न, त्यस्तो केही हुन्न है आयन सर।
हल्लिँदो रहेछ यता, यता हल्लिँदो रहेछ है। आउनु आउनु। हेर्नु यहाँ त हल्लिँदो रहेछ यता मजाले। ल एडभेन्चर पनि भयो यहाँनिर।
बबाल छ बबाल। हजुर दाइ।
म त एकैचोटि उता पुग्छु होला।
यहाँनिर नि ट्राउटको माछा पालेको रहेछ है। अघि चाहिँ तलपट्टि थियो, यहाँनिर पनि राम्रै रहेछ। पानी चाहिँ चिसो पानी रहेछ यो है। माछा निकाल्दै मार्दै हुनुहुन्छ है।
ए ठुल्ठुलो हुँदो रहेछ नि। किलो कसरी दिन्छ नि त यता?
काँचो 1200।
यो ट्राउट नै हो नि है?
काँचो 1200 ट्राउट माछा हेर्नुहोस् त है।
1200।
आम्मामा।
1200। ए ट्राउट। ल हेर्नुहोस् है गाइज, ट्राउट खान आउनु कति रुपियाँ केजी अरे?
1200।
1200 केजी है। आम्बो टाउकोमा हान्नुपर्ने रहेछ। ए हामीले त बङ्गुरलाई मारे जस्तै होला नि। अनि ल है 1200 1200 माछा लाने भयो यता आउनु है गाइज।
हामी चाहिँ यो इको भिलेज है, इको भिलेजमा आइसक्यो। यहाँ फोटोसुट पनि चलिरहेको रहेछ, यहाँ फाउन्टेन साउन्टेन पनि रहेछ है। इको भिलेज रे, यस्तो दामी रहेछ जग्गा चाहिँ। हजुर इको भिलेज त्यस्तो रहेछ है, दामी नै रहेछ। जे होस् आज मजा मजाको ठाउँ घुम्न पाइएको। यस्तो वाटरफल इको भिलेज यस्तो राम्रो जग्गा रहेछ यहाँनिर। यहाँनिर वाटरफल, ए वाटरफल र फाउन्टेन
ड्याडी।
किन गरी सो ब्युटिफुल क्या। यतिको त यस्तो डाँडामा त दामी नै हो कि, रिसोर्टहरू जस्तो टाइपको हो कि। चट्ट फ्ल्याग स्ल्याग लगाएर होइन, यतिको चाहिँ राम्रो बनाउनु भयो रहेछ। तल पार्किङ पनि रहेछ। पुरा वरिपरि डाँडा रहेछ यहाँनिर। यतिको बवाल डाँडा रहेछ। मान्छेहरू पनि टन्नै आउनु हुँदो रहेछ। यस्तो बाटो खासै बनाएन, कन्स्ट्रक्सन त्यही पनि मान्छे त आउनु हुँदो रहेछ
अहिले भरे पैसा कि सिक्दैन पैसा।
है,
यस्तो नयाँ ठाउँ देख्ने बित्तिकै घुम्न भनेको त जम्मै पैसाको कमी भएको भयो कि पहिला पहिला पैसा कमी हुन्थ्यो, खोज्थेनन् मान्छेले।
जो पनि है।
अहिले मान्छेले धेरै शौखिन भयो कि जहाँ उनीहरूलाई सोध्छ त्यहाँ त मान्छे त नहुने कुरै। चल गयो न।
बस्नु न अब के उहाँको उहाँ झन् हावा चले यहाँ त बरु हावा चले।
अनिल दाइ यहाँ फोटोग्राफर भिडियोग्राफर है, टिकटक चलिरह यहाँनिर।
पन्ध्र खिचिहाल्नु ठिकै रहेछ, पन्ध्र हिँड्ने ठिकै रहेछ, पन्ध्र खिचिहाल्नु त्यो हिँडिरहेको।
इको भिलेजलाई पनि अब बाई बाई भन्दै है हामी अब चल्दैको तल फेरि हामी इको भिलेज। यस्तो मिठो हावा चल्ने तर यहाँ त सर गर्मी भइसकेको छ यस्तो हिँडेर। तर जग्गा त राम्रै रहेछ कि अङ्कल है, यतिको त जग्गा त दामी नै रहेछ।
जग्गा त्यो अन्त यो ठाउँमा हो होइन, तर राम्रो चाहिँ त्यो बनाएको है।
त्यो माथिको है त्यो कटेज टाइपको रिसोर्ट टाइपको रहेछ त्यो है, राम्रो बनाएर चाहिँ यतिको
अब यसलाई नि अब त्यसरी नै अब फेरि होइन, यसलाई फेरि होइन अब मोडिफाई हुन्छ यो हुन्छ, त्यति गऱ्यो भने यो पनि चल्ला है, नत्र त्यसले अलिक बढी मान्छे तान्छ होला।
हजुर। माथि फेरि हावा नि मिठो चल्ने कि यहाँको भन्दा त है, जग्गा नि राम्रो रहेछ।
यो फेरि समथरमा छ नि त, अलिकति डल्लो ठाउँमा छ नि त, पानी पऱ्यो भने त्यो झ्याउँछ, यो पनि त्यस्तो समस्या आउँदैन होला कि।
हजुर त्यति बाटो नि बन्दै रहेछ है,
बाटो पनि बन्दो रहेछ, रमाइलो एकदम, योभन्दा पनि रमाइलो आयो।
फुलहरू त मजाले रोपेको रहेछ।
कता गयो तिनीहरू? छैन नि त,
सबैजना गायब हुनुभयो त। ऊ पर हुनुहुन्छ क्या?
कता
होइन र क्या?
खाना खाने हो।
उता उता होइन, खै कता कता जानुभयो जानुभयो। हामी यहाँ खोज्दैछौँ है, सबजना उता हुनुहुँदो रहेछ।
पानी 40 रुपियाँ बोतल अरे कि पानी,
40 रुपियाँ बोतल पानी, यो मिनरल वाटर यो त होइन है, यो चाहिँ हामीले सोल्टी पानी 40 रुपियाँ अरे।
सोल्टी पानी आफूले खाइयो
अब कसलाई बोलाउनु पऱ्यो त्यो दिदीको नाम के अरे?
डोलमा।
होइन होइन, के त नाम थियो कि एउटा, आशिका दिदी, आशिका दिदीलाई बोलाउनु पऱ्यो।
आशिका तामाङ, आशिका तामाङ म्याडम, म्याडम म्याडम।
आशिका तामाङ दुईजना। कुलर रहेछ यहाँनिर है, कुलरमा चट्ट पारामा बसेर मिठो हावा खाइदियो है। यो चाहिँ हाम्रो हल रहेछ खाना खाने। अब खाना खाने टाइम भयो त हाम्रो है, सबजना अब खाना खान आउनुपर्छ है।
पानी ज्यादै हो सर।
र यहाँनिर प्रिन्सिपल मिस बिनु म्याम,